सबैजनालाई गुड मर्निङ, नमस्ते, सेवारो, फ्यापुला, टासितेले, झोरले, जोजोलोपा। Welcome back to my new vlog. So साथीहरू, आज चाहिँ यहाँ बिहानैबाट मैले भ्लग सुरु गरेको छु। किन भन्दाखेरि यहाँ मङ्गलबारी जितपुरे जाने रोड चाहिँ बन्द भएको कारणले अनि यहाँ चाहिँ थोरै समस्या भयो। के को समस्या भन्दा यता गाडीवालाहरूको झापाबाट जाने र इलामबाट आउने गाडी चाहिँ बिचमा ट्र्याकमा परेको थियो। गाडी बाटो बन्द भएको कारणले चाहिँ सो साथीहरू यहाँ हजुरहरूलाई देखाउने छु है त।
क्या?
यहाँ चाहिँ हाम्रो बाटो बन्ने क्रममा यहाँ गाडीहरू धेरै शास्ति भोगिराख्नु भएको छ। गाडीको जाम छ यता, यताबाट झापाबाट आउने, यता इलाम जाने। अब यहाँ बाटो निषेध छ, किन भन्दा उहाँ माथि पिच बनाएको कारणले, तयारी भएको कारणले चाहिँ यहाँ बाधा अवरोध भइरहेछ। एकतर्फी उताबाट पनि नदिने यताबाट पनि नदिने भनेको छ। किन भन्दाखेरि उहाँ समस्या हुन्छ भनेर यहाँ समस्या भइरहेछ। अब यो इलाम जाने तल्लो साइडको गाडीहरू, यता मङ्गलबारी जितपुरको समस्या पऱ्यो। हेर्नुहोस् त, समाधान निर्माण कार्य भइरहेछ, बाटो बन्द भनेको त छ, तर फेरि कतिलाई त अब नगई नहुँदैन, आफ्नो समस्याहरू हुन्छ है, जानुपर्ने हुन्छ। तर बर्खायाममा पिच भएको कारणले साह्रै समस्या झस्ती भोग्नु पर्यो। यहाँ यो चाहिँ हाम्रो सोक्तिम बजार हो। यहाँ त गाडीहरूको ओहिरो छ, बस, स्कुलको बसदेखि लिएर सबै। यहाँ हजुरबा पनि हुटमा चढेर मस्त बसिराख्नु भएको छ। सो साथीहरू, यस्तो छ हाम्रो मङ्गलबारी जितपुर जाँदै हुनुहुन्छ भने कृपया ध्यान दिनु होला, यो बाटो बन्द छ। यो बाटो बन्द छ भएको कारणले जानकारी गराउँदछु। मङ्गलबारी किन भन्दा पिच हुने क्रम भएको कारणले अब कसरी फेरि गाडी यहाँ रोकेर पनि भएन एकतर्फी है। किन भन्दाखेरि अब हामीले धेरै सोच्नुपर्ने हुन्छ, कोही बिरामीहरू हुन्छ, इमर्जेन्सीहरू हुन्छ। सो आजलाई चाहिँ मिल्ने होला वार्ता। अब आइन्दादेखि चाहिँ कसरी भयो वार्ता मिल्यो?
खै कहिले हौ थाहै भएन।
ए आज चाहिँ छोड्छ होला।
छोडिदिनु पर्यो नि।
त्यही त, अब कति अब आइसकेको छ होइन, अब जानकारी पनि भयो नि त होइन त। तपाईँहरू इलाम जानुहुने होला होइन?
हजुर हामी अब
ए इलाम जिल्ला। अब त्यही त, अब
गरिदिनु ल हजुरहरू। अब किनभने
दुःख पायो।
जाँदैछौँ।
हाम्रो यहाँ ठेकदारको मान्छे आयो, हाम्रो उहाँ प्रतिनिधित्व हाम्रो उदय राई हुनुहुन्छ। ल ल, आजलाई चाहिँ छुट होला, मिल्यो नि होइन? आजलाई त अब के ठिकै छ, अब रोक्नु पनि भएन। ल बर्खायाममा ल साथीहरू, वार्ता मिलिसकेको छ यहाँ। ल खै गेट खोलेको नि गेट। ल ल साथीहरू, यहाँ बल्ल वार्ता मिलिएको छ। यो चाहिँ भोलिदेखि चाहिँ कृपया नआउनु होला। इलाम जितपुर मङ्गलबारे जाने केचना हाइवे रोड, केचना कञ्चनजङ्घाको बाटोमा चाहिँ नआउनु होला, जानकारी गराउँछु। कि कस्तो च्याङमा भोलि यो बाटो त नआउने होला?
नआउने दाजु, जामै छ, यही बाटो आउनुपर्छ हौ।
ल कुन बाटो आउने? आउँदाखेरि बिहान नै आउनुपर्छ। ल सबै इलाम जाने प्यासेन्जरहरू यहाँ यत्रो वेटिङमा थियो, यता स्कुल बस। ल साथीहरू, यो सूचना हेर्नु होला भिडियोहरू।
मेरो दामी दामी
ल ल, यो हाम्रो बजार एरियामा चाहिँ अब गाडी छम्मै एकछिन रोक्नु भएको थियो, किन भन्दाखेरि त्यहाँ बाटो निषेध भएको कारणले। कृपया ध्यान दिनु होला, भोलिदेखि चाहिँ नआउनु होला यो बाटो, मङ्गलबारी जितपुर केचना कञ्चनजङ्घा जाने रोड। त्यहाँ निर्माण अधीन भइराखेको छ, किन भन्दाखेरि पिच हुनको लागि तयारी छ, त्यो भत्किन्छ रोड भनेर। सो ल साथीहरू, पानी पर्न आँटेको छ, बिहानै पानी, राति नै पानी परेको थियो। ल आजको वेदर एकदम राम्रो छ साथीहरू। ए ल अनि भोलि त केटाकेटी अनि कुन बाटो? ए यहाँसम्म त आयो नि त गाडी,
होइन, म त हिजो पनि आइनँ के, म त परै डाँडामा बसेको नि त।
आउनु भएन? ए
म त्यहीँ रोकेर छोडिदिएर आज पनि म त्यहीँ रोकेको होइन।
तपाईँ इमान्दारी ठ्याक्कै नियम पालन गर्।
सबै गाडी गयो तपाईँ किन गएन भनेर जानु नि केटाकेटीहरू होइन, त्यही भएर आज
त्यो चाहिँ भत्किन्छ अरे नि त, उयो गरेपछि होइन खोदाल्छ अरे नि त।
होइन। बाटो बिग्रिन्छ त्यो सबैलाई थाहा छ कि।
अब सबै गाडीहरू गइराखेको बेला त्यही त। ल या जानकारी पनि भयो। ल साथीहरू, आजको यो मेरो सानो भ्लग, यो भ्लग पनि भयो अथवा यो जानकारी पनि भयो हजुरहरूलाई। मङ्गलबारी जितपुर बिर्तामोडदेखि आउने गाडीहरू, इलाम बजारदेखि झापा झर्ने गाडीहरू सबै गाडीवालाहरूले, ड्राइभरहरूले जान्नुपर्ने, ध्यान दिनुपर्ने कुराहरू है। यो बाटो चाहिँ बन्द भएको छ, जानकारी 15 दिन मैले पछिल्लो भ्लगमा पनि लगाएको थिएँ, त्यही भएर जानकारी गराउँदैछु। ल त हस् त साथीहरू।